दलहरूमा त हामी जस्तो मान्छेले, हामी जस्तो पहुँच नभएको मान्छेले त्यो टिकट लिन पनि सकिँदैन। पहिला कुरा हाम्रो प्रतिस्पर्धी भनेको चाहिँ लगभग अहिले जुन नयाँ पार्टी भन्छन्, तेरो जिल्ला समन्वय समितिको सदस्यमा पनि मैले कार्यरत छु।
हजुर। ए, भर्खरै मात्र धरानबाट उहाँले टिकट पाउनुभयो होइन त सर? यो मतलब लिनुभयो, कन्फर्म हो तपाईँको?
हजुर, टिकट दिनुभयो हाम्रो अध्यक्षज्यूले अर्कराज नायकज्यू।
हजुर। तपाईँ यहाँ धरान चाहिँ कहिले आउनु भएको थियो?
म हिजो 2 बजे यहाँ आइपुगेको।
उहाँले त्यो आह्वान गरेर बोलाउनु भएर आउनुभएको?
हजुर, उहाँले आह्वान गर्नुभयो टिकट लिनको लागि सम्पूर्ण उम्मेदवारहरू आफूलाई बोलाउनु भयो अनि हामी सबै भेला भयौँ।
हजुर। यो टिकट वितरणको सन्दर्भमा चाहिँ अहिलेसम्म हामीले सुनिरहेको अब निकै हानाथाप हुन्छ होइन? त्यस पछाडि ठुला पार्टीहरूले चाहिँ अब उम्मेदवारहरूसँग पनि अलिकति नेताहरूले बार्गेनिङ गर्छन्, पैसा खर्च गर्नुपर्छ टिकट पाउन भन्ने सुनिरहेको त्यो खालको भाष्य पनि छ। तपाईँले खर्च गर्नु पर्यो टिकट पाउनको लागि?
अब खर्च चाहिँ गर्नु पर्यो सर, तर अब घरबाट आउँदा जाँदा बाटोमा गाडी भाडाहरू लाग्छ नै, त्यसले अब खाना खानु पऱ्यो, यहाँ सहरमा बसेर होटलमा बस्नु पऱ्यो।
हजुर।
र त्यो खर्च बाहेक बाँकी टिकटको चाहिँ 1 रुपियाँ पनि लिनु भएन उहाँले। र बाँकी तपाईँले जुन अन्य दलको कुरा गर्नुभयो, अन्य पुराना दलहरूमा त हामी जस्तो मान्छेले, हामी जस्तो पहुँच नभएको मान्छेले त्यो टिकट लिन पनि सकिँदैन पहिला कुरा त होइन।
हजुर।
र दोस्रो कुरा टिकट लिएर चुनावमा होमिन पनि सकिँदैन, किनकि चुनावमा धेरै पैसाहरू खर्च गर्नुपर्छ, मासुभात खर्च गर्नुपर्छ। त्यसको लागि हाम्रो त्यो पहुँचभन्दा बाहिरको कुरा हो अन्य दलमा। र यो श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँको टिकट लिन पनि सजिलो र चुनाव लड्न अर्थात् चुनावमा भाग लिन पनि सजिलो छ, धेरै सजिलो।
यति सजिलो हुँदो रहेछ है टिकट पाउनको लागि। हो, तपाईँले उता जिल्लाबाट सिफारिसहरू लिएर आउनु भएको थियो जिल्ला कमिटीहरूको?
सिफारिस त थिएन, तर अस्ति हाम्रो जिल्ला सङ्गठन समिति जुन श्रम संस्कृतिको ताप्लेजुङ जिल्ला सङ्गठन समितिले मलाई प्रत्यक्षतर्फ चाहिँ एकल उम्मेदवारी सर्वसम्मतले चयन गरेको हुनाले र अस्ति नै यहाँ हाम्रो कार्यालयमा त्यो डकुमेन्टहरू पठाएको हुनाले मैले अहिले चाहिँ केही पनि लिएर आएँ।
हजुर। हजुर। ए, तपाईँ कमिटीमा चाहिँ कुन कमिटीमा हुनुहुन्छ? यो पार्टीको
म जिल्ला कमिटीको सदस्यमा छु अहिले।
सदस्यमा हुनुहुन्छ।
हजुर,
जिल्ला कमिटी अध्यक्षज्यूहरूले म उठ्छु भन्ने खालको त्यो खालको बहसहरू केही भयो कि भएन कमिटीमा?
होइन,
आकाङ्क्षीहरू अरू थिए कि थिएन?
त्यो त्यस्तो आकाङ्क्षी पनि देखिएन, किन भन्दाखेरि म चाहिँ अलिक लामो समयदेखि राजनीतिमा लागेको, अन्य राजनीतिमा लागेको हुनाले अलिकति तपाईँले अलिकति राजनीतिमा तपाईँलाई अलिकति धेरै ज्ञान भएको हुनाले र पुरानो तपाईँले राजनीतिमा प्रवेश गर्नुभएको हुनाले भनेर मलाई चाहिँ त्यो अवसर दिनुभयो उहाँहरूले। र उहाँहरू चाहिँ अब हामी चाहिँ भर्खर भर्खर श्रम संस्कृति पार्टीमा आएको हुनाले भन्ने हिसाबले मलाई सर्वसम्मतले उहाँहरूले मलाई उम्मेदवार चयन गर्नुभएको।
ए हजुर। ए, तपाईँको भनेपछि राजनीतिक पृष्ठभूमि छ, कुनै राजनीतिक दलमा हुनुहुन्थ्यो आबद्ध तपाईँ?
हजुर, म योभन्दा अगाडि थिएँ नि,
भन्न मिल्छ कुनमा हुनुहुन्थ्यो?
मिलिहाल्छ नि सर।
हजुर
म योभन्दा अगाडि एमालेमा थिएँ, मैले 2047देखि 56सम्म म नेकपा एमालेमा थिएँ।
हजुर
त्यस पछाडि त्यो पार्टीले परिवर्तन गरेर त्यस पछाडि म नेकपा माओवादी केन्द्रमा हिजोअस्तिसम्म म भर्खरैसम्म थिएँ र त्यस पछाडि त्यो दललाई पनि छोडेर, किनकि त्यो दल छोड्नुको कारण पनि किनकि त्यो दल अहिले हाम्रो रहेन, किनकि त्यो दल पनि अहिले पहिलाका नेकपा माओवादी केन्द्र र त्यो चुनाव चिन्हहरू पनि नरहेर उता तपाईँ नेपाली कङ्ग्रेस पार्टीमा समाहित भएको हुनाले मलाई त्यो बसिराख्न मन परेन र म यता श्रम संस्कृति पार्टीमा प्रवेश गरेँ।
हजुर हजुर। हजुर। अह अह अह। तपाईँको निर्वाचन क्षेत्रमा अरू राजनीतिक दलहरूले अहिले उम्मेदवार निश्चित गरिसकेको छैन?
होइन, निश्चित गरिसकेको छ, लगभग सबै दलले गरिसकेको छ र नेकपा एमाले गर्न बाँकी छ र साना दलहरूले गर्न बाँकी छ।
हजुर। अब त्यहाँबाट हामीले नाम सुनिरहेको ताप्लेजुङबाट नेकपा एमालेको अहिले त उपमहासचिव हुनुभयो होला सायद, कि सचिव हुनुभयो?
उपमहासचिव।
उपमहासचिव योगेश भट्टराई होइन, उहाँ हेभीवेट अब चाहिँ उम्मेदवारकै रूपमा तपाईँको प्रतिस्पर्धीको रूपमा रहनुहुन्छ।
हजुर,
तपाईँले ठानेको एकदमै कडा प्रतिस्पर्धी उहाँ मात्रै हो कि अरू पनि छन्?
होइन, तपाईँले हेभी वेट भन्नुभयो, तर अब कुनै बेला हेभी वेट थियो होला योगेश भट्टराई, तर अहिले वास्तवमा उहाँ हुनुहुन्न, किनकि उहाँले प्रथम चरणको संसदीय निर्वाचनमा हामीले नै जिताएको उहाँलाई, र त्यसपछि उहाँले त्यो काम गर्ने क्रममा उहाँ विभिन्न काण्ड हुने मुछिनुभयो, कहिले बतास काण्ड भन्नुभयो, कहिले तपाईँको यो कोरोनाको सामग्री, स्वास्थ्य सामग्री खरिद गर्ने कुराहरूमा, कहिले सुकेटारको तपाईँको एयरपोर्टको कुराहरूमा उहाँ विवादित हुनुभयो र त्यस पछाडि दोस्रो संविधान सभाको चुनावमा पनि उहाँले जित्नुभयो।
हजुर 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 हजुर।
वास्तवमा उहाँको त छवि पहिलो कार्यकालमा बिग्रेको थियो, तर दोस्रोमा उहाँ उठ्नुभयो र दोस्रोमा पनि अलिक ठुलो पैसा खर्च गरेर उहाँले जित्नुभयो।
हजुर।
र अब अहिले तत्कालै त अब तपाईँको जेनजी आन्दोलनले समग्र नेपाली कङ्ग्रेस एमाले पार्टीहरूलाई चाहिँ अब लगभग लगभग नाङ्गै रहेको स्थिति।
हजुर।
अब अस्ति काठमाडौँमा सबै भागरे भाग भएको, कतिपय नेताहरूको घरमा पैसा अत्यन्तै बढेको हुनाले र जेनजी आन्दोलनले ती सबै कुराहरू छर्लङ्ग गरेको हुनाले अब अहिले योगेश भट्टराईले जित्छ भन्ने त म कल्पना पनि गर्न सक्दिनँ। अब कुनै बेला जित्या पनि हो, तर उहाँबाट अब यो ताप्लेजुङमा सम्भावना छैन जित्ने, बिल्कुलै छैन।
अरू पार्टीहरूको पनि त्यही हो, पुराना पार्टी भन्ने?
पुराना पार्टीमा त तपाईँको जनताहरूले वितृष्णा जागिसकेको छ, पुराना पार्टीहरूको त त्यहाँ कुरै नगरौँ। अब अहिले हाम्रो प्रतिस्पर्धी भनेको चाहिँ लगभग अहिले जुन नयाँ पार्टी भन्छन् रासोपाले जो घन्टी चुनाव चिन्ह लिएर आउनु भएको छ उहाँ र हाम्रो घन्टी भर्सेस हाम्रो माटो चुनाव चिन्हको चाहिँ अलिकति प्रतिस्पर्धा हुने देखिन्छ।
हजुर।
तर पनि त्यति हामीलाई श्रम संस्कृति पार्टीलाई कडा रूपमा प्रतिस्पर्धा टक्कर दिन सक्दैन, किनकि हाम्रो त देशैभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकदमै माटोमय भएको छ, जनताहरू एकदम जागरुक भएको छ। त्यसो भएको हुनाले हामी 100% हाम्रो जित सुनिश्चित छ।
अब अघि योगेश भट्टराईको कुरा गर्दै गर्दाखेरि त्यहाँ त पहिचानको मुद्दालाई लिएर पनि, विशेष गरी नो केबल कारको विषयलाई लिएर पनि निकै ठुलो चाहिँ त्यहाँ द्वन्द्व पनि भएको थियो, आन्दोलन पनि भएको थियो। त्यो केबल कार, पाथिभरामा जाने केबल कारको सन्दर्भ र यो कोशी नामाकरणको सन्दर्भमा तपाईँको चाहिँ के छ धारणा?
अब वास्तवमा म के छ भन्दाखेरि अब म पहिला तपाईँले व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म योभन्दा अगाडि म पनि प्रविधिको पक्षमा, किनकि अहिले हाम्रो चाहिँ प्रकृति संस्कृति र प्रविधि भन्ने हाम्रो यो सिद्धान्त पनि छ हर्कवादको।
हजुर। हजुर।
त्यो आधारले नयाँ नयाँ प्रविधिहरू आउनुपर्छ सर, किनकि त्यो अनुसारले समयको माग पनि हो। केबल कार भनेको चाहिँ यो मान्छेको भन्दा पनि समय र आवश्यकताको माग हो। तर पहिला म केबल कार बनाउनु पर्छ भन्नेमै थिएँ योभन्दा अगाडि, म त्यो पक्षको मान्छे हो।
हजुर।
तर तपाईँको त्यहाँ अहिले केबल कारको कारणले गर्दाखेरि यो ताप्लेजुङ जिल्ला धेरै अशान्त छ, ताप्लेजुङ जिल्ला मात्रै होइन देशै अशान्त छ होइन।
हजुर।
अब यस्तो जनता जनता बिच भाँडभैलो गरेर अशान्त मचाएर मान्छे लुटपिट गरेर अथवा मान्छेमाथि गोली चलाएर यो केबल कार बनिनु हुन्छ भन्ने पक्षमा म अहिले चाहिँ छुइनँ, किनकि वातावरण राम्रो बन्छ भने बनाउनु पनि पर्छ, आवश्यकता पनि हो।
हजुर।
तर अशान्त भएर देशैभरि अशान्त मान्छेहरूले एक आपसमा लडाएर बिलाएर मान्छे मारामार गरेर त्यो चिज त्यहाँ बनाउनु पर्छ भन्ने पक्षमा अहिले चाहिँ म चाहिँ छुइनँ होइन।
यो तपाईँले टिकट पाउने सम्भावना चुनाव लड्नुपर्छ भनेर त होइन नि, यो धारणा चेन्ज भएको तपाईँको?
होइन, यो टिकटसँग मेरो कुनै सवाल सरोकारै छैन। म योभन्दा 2-4 वर्ष अगाडि पनि केबुल कारका बारेमा म सामाजिक सञ्जालमा बोल्ने गर्थेँ।
हजुर। ए हजुर।
त्यति बेला पनि मैले भनेको थिएँ अब केबुल कार आजको आवश्यकता चाहिँ हो भनेर त्यति बेला पनि मैले भनेकै हो। तर अब किनकि त्यो केबुल कारको कारणले गर्दाखेरि जिल्ला एकदम अशान्त छ अहिले।
हो,
यो अशान्तको बिचमा अब यो चिजहरू जबरजस्ती सरकारले पेलेर लानु हुँदैन, किनकि जनता जनता बिचमा लडाइँ झगडा गरेर बनाएको चिजहरू त्यति दिगो पनि हुँदैन।
गर्नु हुँदैन। तपाईँले चुनाव लड्दै गर्दाखेरि प्रमुख प्राथमिकता दिएर चाहिँ उठाएको तपाईँको एजेन्डाहरू चाहिँ के के छन् त?
हाम्रो त यस्तो छ, श्रम संस्कृति पार्टीको प्रमुख एजेन्डा यो व्यक्तिगत एजेन्डा पनि हुँदैन वास्तवमा, यो हाम्रो सामूहिक एजेन्डा छ। हाम्रो घोषणापत्रमा सबै कुराहरू उल्लेख गरिसकेको छ। त्यसो हुनाले हामी अहिले कृत्रिम खालको एजेन्डा लिएर, डुप्लिकेट खालको एजेन्डा लिएर म यहाँ कालो पत्रो बनाइदिन्छु, यहाँ मोटरेबल पुल बनाइदिन्छु, यहाँ खानेपानी बनाइदिन्छु भनेर हामी त्यो जस्तो भ्रम छरेर पहिला पुराना दलहरूले त्यस्तै भ्रमको खेतीहरू गर्थे, गलत भाषण गलत आश्वासन दिएर जनताले ढाँट्थे। अब त्यो जनताले पत्याउनेवाला पनि छैन। त्यसो भएको हुनाले हामी चुनाव जितिसके पछाडि हामी हरेक गाउँमा, हरेक टोलमा, हरेक वडामा जाँदाखेरि त्यहाँ जनताको आवश्यकताहरू के छ, जनताको चाहना के छ, त्यो अनुसारले जनताको चाहना आवश्यकताले निर्धारण गर्छ तपाईँको एजेन्डा भन्ने कुरा। त्यो एजेन्डा त्यति बेलै कुन गाउँमा के आवश्यकता छ, कुन गाउँमा खानेपानीको हुनसक्छ, कुनै गाउँमा मोटरेबलको आवश्यकता हुनसक्छ, त्यो आवश्यकता पहिचान गरेर हामी त्यति बेला नै त्यो एजेन्डाहरू पारित गर्छौँ, त्यसलाई सम्बोधन गर्ने काम हो।
अहिलेसम्म अब श्रम पार्टीको समग्रमा एउटा एजेन्डा त छ होइन, अस्ति आइ नै सक्यो, तर जिल्लाको हिसाबले चाहिँ तपाईँ भोलि त्यहाँको मतदाताहरूसम्म पुग्दै गर्दा चाहिँ म यो गर्छु अथवा मेरो यो एजेन्डा भनेर त जानुपर्ने हुन्छ।
हजुर, आइ नै सक्यो।
अहिलेसम्म तय गर्नु भएको छ कि छैन, बनाउनु भएको छ कि छैन?
होइन, त्यस्तो त अब हामीले देख्दाखेरि त अब जिल्लाको हरेक वडाभरि मोटरेबल बाटोहरू अहिले पुगेको छ, कच्ची सडकहरू हो, भौतिक पूर्वाधारको कुराहरूमा अब कच्ची सडकहरू पुग्दै गर्दा पनि त्यहाँ धेरै जोखिमहरू छन्।
विकासकै कुराहरू छन् त्यहाँ।
बाटो त पुगे, अब ग्राभल भएको छैन, कालो पत्ते गर्नुपर्नेहरू कुराहरू हुन्छन् होइन। र त्यो कुराहरू चाहिँ हामीले अब हाम्रो सरकार आयो भने चाहिँ त्यो ठेकेदार ठेका सिस्टमबाट त्यो असम्भव छ, किनकि ठेकेदार भनेको जहिले पनि यो ढाँट छल कपट गर्ने, त्यो मतलब दलहरूको कार्यकर्ताहरू पालन पोषण गर्ने त्यो भर्ती केन्द्र जस्तो मात्रै भयो। त्यही भएर हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ, तपाईँको ठेका सिस्टमबाट यो देश बनाउन सकिँदैन। अब त्यो ती पुराना कुराहरू, गलत कुराहरू कानुनहरूलाई च्यातेर संशोधन गरेर हामी त तपाईँको श्रमदानबाट एकदमै जागरुक भएर श्रमदान मार्फत यो देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकैचोटि श्रमदाताहरू एकदम जागरुक भएर ती बाटोघाटोहरू एकदमै बनाउनुपर्छ, तब मात्रै सम्भव छ। र सरकारी बजेट र ठेक्का प्रणालीबाट यो कुराहरू कहिले पनि सम्भव छैन सर। त्यसो भएको हुनाले हामी त्यो कुराहरू चिर्नको लागि श्रम संस्कृति पार्टी आएको छ र हाम्रो सिद्धान्त अनुसार, घोषणापत्र अनुसार देशैभरि त्यो घोषणापत्रले काम गर्छ र त्यो तरिकाले हामी अगाडि बढ्छौँ।
अब तपाईँ भोलि मतदाताकोमा जाँदै गर्दाखेरि हिजो एउटा पार्टीमा रहेर भोट पक्कै पनि माग्नुभयो होइन योभन्दा अगाडि, अहिले अर्को पार्टीबाट चाहिँ भोट माग्दै गर्दा प्रश्न उठाउलान् तपाईँका शुभेच्छुकहरूले, तपाईँलाई चिन्नेहरूले पनि, हिजो तपाईँ एउटामा हुनुहुन्थ्यो आज अर्कोतिर प्रवेश गर्नुभयो, अलिकति हेर्दाखेरि अवसरवादी जस्तो पनि नयाँ र पुरानो बिचको चाहिँ यो राजनीतिक ध्रुवीकरण हुँदाखेरि भनेर तपाईँलाई प्रश्न गर्यो भने र मैले पनि अहिले प्रश्न गर्दा तपाईँको के जवाफ हुन्छ? तपाईँलाई अवसरवादी पनि भन्लान् कतिले, तपाईँका अब हिजो पार्टी छोडेका त्यहाँका मित्रहरूले पनि ए हिजो हामीसँग थियो आज उताको अवसरवादी भए पनि भन्लान्।
तपाईँले सही क्वेसन गर्नुभयो। अवसरवादी भनेको चाहिँ पूर्व माओवादीका साथीहरूले मैले त्यो कुराहरू गरिरहेको म देख्छु सामाजिक सञ्जालमा। वास्तवमा अवसरवादी भनेको चाहिँ कस्तो हुन्छ भने अवसरवादी भनेको आफ्नो व्यक्तिगत स्वार्थ पूर्तिको लागि जो मान्छे हिँड्छ उसले अवसरवादी भन्छ। त्यसो भएको हुनाले म त अवसरवादी भन्दा पनि व्यक्तिगत अवसरवाद भन्दा पनि देशको अवसरको लागि म यता दौडेको मान्छे हो। तपाईँले भने जस्तो अवसरवादी भनेको चाहिँ कस्तो भन्दाखेरि व्यक्तिगत अवसर होइन। जस्तो कि म त अहिले हिजो पनि तपाईँको माओवादी पार्टीबाट एउटा सदस्य जितेर जिल्ला समन्वय समितिको सदस्यमा पनि मैले कार्यरत छु।
ए
तर त्यो चिज पनि मैले राजीनामा दिएर अहिले म तपाईँको यहाँ टिकट लिएर म सङ्घीय संसदको चुनावमा उठिरहेको अवस्थामा।
हजुर, ए तपाईँले जिल्ला समन्वय समिति सदस्य छोड्नुभयो, वडा सदस्य हुँदै त्यहाँ पुग्नु भएको थियो।
हजुर हजुर हजुर, अब भएको चिज म छोड्दैछु भने म कसरी अवसरवादी भएँ?
ए हजुर, हो हो हो।
जो आएको नेपाल सरकारको त्यो सुविधा नै मबाट म उसलाई चाहिँ राजीनामा गर्दैछु भने म अवसरवादी म पटक्कै हुँदै होइन।
नत्र भने त तपाईँ त अझै 1.5 वर्ष त खान पाउनुहुन्थ्यो, सुविधाहरू थियो।
हो, अझै 84सम्म त त्यो सुविधाहरू थियो नि त, त्यो सुविधै म अहिले तपाईँको राजीनामा गर्दैछु। त्यसो भएको हुनाले मलाई अवसरवादी भन्ने मिल्दैन। र मैले त यो पनि एउटा घोषणा गरिसकेको छु कि म आज आफ्नो सार्वजनिक सञ्जालमा मैले भनि पनि सकेको छु र मैले सार्वजनिक ठाउँमा पनि भनिसकेको छु, ताप्लेजुङको जनताले, त्यहाँका जनताहरूले मलाई चुनावमा जिताएको खण्डमा र हाम्रो पार्टीले जिताएको खण्डमा अब जुन सांसद बने पछाडि नेपाल सरकारबाट पाउने जुन सांसदको सेवा सुविधाहरू म एक रुपियाँ पनि दिँदिनँ भनेर मैले घोषणा गरिसकेको छु।
हजुर।
भनेपछि म अवसरवादी कसरी भएँ? म त किनकि 5 वर्ष निर्वाचित यदि जनताले मलाई गरायो, हाम्रो पार्टीले गरायो भने त म त 5 वर्ष त निःशुल्क एक रुपियाँ पनि सरकारको पैसा नलिकन म जनताको सेवा गर्ने भनेर मैले त्यो घोषणा गरिसकेको छु। भनेपछि मलाई अवसरवादी भन्न मिल्दैन, म एकपटकै नलिने, बिल्कुलै नलिने।
ए तपाईँ कुनै सेवा सुविधा केही पनि नलिने, तलब भत्ता के के हुन्छ त्यो के गर्नुहुन्छ त त्यो पैसालाई चाहिँ?
होइन
किनभने तपाईँको खातामा त आउँछ फेरि।
त्यो आए पनि म तपाईँको ताप्लेजुङको हकमा, किनकि ताप्लेजुङको जनताले मलाई जिताउँदै गर्दा केही न केही आशा अपेक्षा मलाई त्यो जनताहरूले पनि गरेको अवश्य हुन्छ। त्यसो भएको हुनाले ताप्लेजुङमा मैले जहाँसम्म सोचेको छु त्यहाँ एउटा कोष खडा गरेर यो जस्तो कि विपन्न वर्गको अति हाम्रो ताप्लेजुङ जिल्लाको पुरै वडाभित्र विपन्न वर्गहरू पहिचान गरेर तिनीहरूले एउटा स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ त्यो पैसा खर्च गरेर स्वास्थ्य उपचारका लागि खर्च गर्ने भन्ने मैले एकदमै सोच बनाएको छु त्यो पैसालाई।
हजुर। अब तपाईँको जित्ने आधार चाहिँ के के हुन् त यो फागुन 21 को निर्वाचनमा? यो हर्क साम्पाङको अनुहार मात्रै बिगाएर हो कि अथवा चाहिँ आधारहरू के के छन् त?
अब आधा त अब थोरै भन्दाखेरि तपाईँको अब यहाँ सबै डिटेलमा भन्न त सकिँदैन, तैपनि हामीले अब मेन एजेन्डाहरू हाम्रो प्रत्यक्ष कार्यकारिणीको एजेन्डा पनि यो छ नै। अब हुन त यो एजेन्डाहरू देशमा अन्य दलले पनि पहिला उठाएको हुन्, तर उनीहरूले चाहिँ यसो एकछिन ढाँट छल्नको लागि त्यो उठाएको रहेछ ती एजेन्डाहरू। तर हामी चाहिँ हाम्रो सरकारले दुई तिहाई ल्यायो भने हामी यो कुरा चाहिँ प्रथम चरणमा यस्ता कुराहरू हामी संशोधन गरेर बनाउँछौँ। अब यस्ता कुराहरू हामी धेरै छन्, हामीले यो टोटली कुराहरू घोषणापत्रमा लेखिसकेका छौँ। र पहिलो कुरा त हाम्रो पार्टीको नाम नै श्रम संस्कृति रहेको छ। श्रम संस्कृति भने पछाडि पार्टीको नामबाटै पनि तपाईँले थाहा पाउनुहुन्छ कि र हाम्रो काम पनि जस्तो कि हर्कराज राईज्यूले हाम्रो धरान उपमहानगरपालिकामा कति धेरै काम गर्नुभएको छ। उहाँ त यहाँको अग्नि परीक्षामा पास भइसकेको मान्छे, टेस्टेड मान्छे हो। त्यसो भएको हुनाले उहाँप्रति हामीले पूर्ण विश्वास छ र उहाँले खोलेको पार्टीमा हामी लागेका छौँ। हामी जे भए पनि झिँगाको सङ्गत होइन, मौरीको सङ्गत गरेका छौँ र हाम्रो पार्टीको एजेन्डाहरू, हाम्रो पार्टीको नामै पनि श्रम संस्कृति रहेको र हामी पनि देशव्यापी रूपमा श्रमदान अभियान पनि चलाइराखेको हुनाले र यो अभियानलाई चाहिँ आम जनताहरूले देशैभरि या विदेशमा बस्ने नेपालीहरूले पनि अत्यन्तै रुचाएको हुनाले हामीले त मत भनेको त्यही आधारमा दिने हो र हामी चुनाव अवश्य जित्छौँ। र पुराना दलहरू त अहिलेसम्म यति करप्टेड भए, यति भ्रष्टाचारमा उनीहरू लिप्त भएका छन् र जेनजी आन्दोलनले अघि पनि मैले भने प्रश्न पारिसकेका छन्, उदाङ्गो पारिसकेको हुनाले अब जित्ने आधार भनेको नेपालमा एउटै मात्रै विकल्प पार्टी भनेको श्रम संस्कृति पार्टी हो र हामी 100% जित्छौँ यो निर्वाचन देशैभरि।
यो तपाईँहरूको पार्टीको आलोचक र हर्क साम्पाङको आलोचकहरूले, विरोधीहरूले के पनि भन्छन् भने जित्दाखेरि चाहिँ हर्क साम्पाङले चाहिँ जित्ला, तर अरूतिर चाहिँ जित्ने आधारमा त हामी चाहिँ देख्दैनौँ भनेर भन्छन् क्या उहाँहरूले।
होइन, अब आलोचना गर्नेको त मुख खुल्न सकिँदैन। अब उनीहरूले अब हर्क साम्पाङले अहिले साँच्चै भन्यो भने विरोध गर्नुपर्ने कारण पनि के छ र, उहाँ एकदमै बेदाग हुनुहुन्छ, उहाँले अहिलेसम्म एक रुपियाँ पनि भ्रष्टाचार गर्नु भएको छैन। त्यस्तो बेदाग मान्छेले पनि आरोपहरू यति धेरै लागेको छन् कि तर त्यो प्रमाणित गर्न नसकिने खालको आरोपहरू लगाउँछन् उनीहरू। अब त्यो आरोप लगाउनेको लागि त मुख खुल्न सकिँदैन सर, हेर्नुहोस्। तर अब हर्क साम्पाङले मात्रै जित्ने होइन, हामी हर्क साम्पाङको पार्टीमा भएको जति पनि उम्मेदवारहरू छौँ हामी सबैले जित्छौँ। त्यसैले हेर्दै जानु होला, फागुन 21 आउनु त्यति टाढा पनि छैन। अब त्यो हामी प्रमाणित गरेर देखाउँछौँ।
अब तपाईँहरूको केन्द्रीय अध्यक्षज्यूले कुनै पनि दलसँग हामी सहकार्य अथवा गठबन्धन गर्दैनौँ, चुनावमा एक्लै भिडेर जान्छौँ, बरु जे होला होला भन्नुहुन्छ। अब तपाईँहरूको विरुद्धमा चाहिँ फेरि पुराना दलहरूको गठबन्धन जस्तो देखिन्छ अहिलेदेखि नै होइन, त्यो खालको देखिरहेको छ। तपाईँको जिल्लामा पनि क्षेत्रमा पनि त्यस्तै होला, त्यो अवस्था भयो भने के होला?
होइन, हामी भनेको एकदमै अनुशासित अनुशासनमा चल्ने हामी पार्टी हो। हाम्रो पार्टीमा केन्द्रीयता पनि भन्ने कुरा हुन्छ। हामी चाहिँ केन्द्रबाट हाम्रो हर्कराज राईज्यूले अध्यक्षले नै हामी चुनाव अगाडि पनि र चुनाव पछाडि पनि गठबन्धन नगरी जाने भनेर उहाँले निर्णय गरिसक्नु भएको छ र हामी त्यही निर्णयलाई फलो गर्ने हो। र हामीले जुनसुकै क्षेत्रमा क्षेत्रगत हिसाबले हामी कुरा मिल्यो भन्दैमा हामी गठबन्धन गर्नेवाला पटक्कै छैनौँ, किनकि हामी त्यो पुराना दलसँग र नयाँ भनाउँदो जो भ्रष्टाचारका बिल्ला भिरेका दलहरूसँग गठबन्धन गरेर हामी पनि तपाईँको हाम्रो पार्टीमा दाग लगाउनु पनि छैन। र त्यो भएको हुनाले हामी एक्लै हामी नेपाल अधिराज्यभरि हामी एकदमै स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले हामी एक्लै एक्लै चुनाव लड्ने, हामी कुनै दलसँग गठबन्धन गर्दैनौँ।
यो तपाईँहरूको पार्टी अध्यक्षले जे बोल्यो त्यही हुने गरेको छ भनेर जुन आलोचना हुन्छ नि, टिप्पणी भनौँ न, आलोचना टिप्पणी, यो पनि हिजोका बाहरू जस्तै भयो। उहाँले पार्टीको कमिटी राखेर निर्णय गर्नुहुन्न, उहाँले जे मन लाग्यो अथवा जे उहाँलाई उहाँको विवेकमा आयो त्यो बोल्नुहुन्छ, त्यो गर्नुहुन्छ र अरूले चाहिँ त्यसमा क्रस गर्ने अथवा प्रश्न उठाउने पनि गर्नुहुन्न भन्ने पनि आरोप छ। कतिपयले चाहिँ गठबन्धन गरौँ न नयाँहरू बिचमा भन्ने खालको आवाज सुसुप्त अवस्थामा होइन उठाइरहेको छ, तर तपाईँहरूको केन्द्रीय अध्यक्षले हुँदैन भने चाहिँ सकियो भन्ने छ, यो केन्द्रीय कमिटीको निर्णय पनि छैन भन्ने छ। के भन्नुहुन्छ यो टिप्पणीलाई?
होइन, यो उहाँको यो व्यक्तिगत विचार भन्दा पनि यो केन्द्रीय
व्यक्तिवादी चरित्र हाबी भयो भन्ने खालको छ नि।
होइन, तपाईँको योभन्दा अगाडि पनि कति गठबन्धन भए। यो गठबन्धन भनेको वास्तवमा फेलियर भइसकेको चिज हो यो वस्तु। यो गठबन्धन भनेको त तपाईँको कुनै बेला कति योभन्दा अगाडि गठबन्धन धेरै पार्टीहरूले गरे, क्षणिक आफ्नो स्वार्थ पूर्तिको लागि कुर्सीको लागि गठबन्धन गर्दा रहेछन्। भने पछाडि गठबन्धन भन्ने कुराहरू यो फेल भइसकेको चिजलाई अब हामीले फेरि पनि त्यसलाई के भन्छ परीक्षण गर्नु छैन। अब यो गठबन्धन भनेको त यति घृणित कुरा रहेछ, एकछिन स्वार्थ मिलिन्छ कुर्सीको लागि गठबन्धन गर्ने, अब स्वार्थ नमिलेको दिन भोलिपल्ट गठबन्धन भत्किने भएको हुनाले यो गठबन्धन गरिहाल्यो भने पनि दिगो रहँदैन। त्यसो भएको हुनाले गठबन्धन भन्ने कुरा त नीतिगत रूपमा विचार मिल्नु पऱ्यो, हरेक कुराहरू सिद्धान्त मिल्नु पऱ्यो, तब गठबन्धन गर्ने हो। तपाईँको त्यतिकै कुर्सीको लागि तपाईँको गठबन्धन गर्छन् अगाडिका दलहरूले, अहिले पनि गरिआएका छन्। र यो गठबन्धन फेल भइसकेको चिज भएको हुनाले, पटक पटक परीक्षण गरेर फेल भइसकेको चिज भएको हुनाले हामी गठबन्धन गर्न चाहँदैनौँ।
होइन, त्यो निर्णय चाहिँ पार्टी कमिटीबाट निर्णय नगरे उहाँले व्यक्तिगत रूपमा चाहिँ भन्नुहुन्छ, त्यसैलाई अरूले फलो गर्छन् भन्ने जुन टिप्पणीको बारेमा चाहिँ उहाँ चाहिँ अलिक व्यक्तिवादी हुनुभयो, आफूले जे बोल्यो त्यही मात्र हुने भयो भन्ने पनि टिप्पणी छ र नि।
होइन, यस्तो हुन्छ कतिपय कतिपय कुराहरू व्यक्तिगत रूपमा पनि आउँछन्, आउनु त निर्णयहरू, तर त्यो सही निर्णय छ भने हामीले मान्ने कुरा हो।
हजुर हजुर
अब गलत निर्णय छ भने त अब व्यक्ति त होइन, केन्द्रीय कमिटीले गरेको गलत कुराहरू त हामी तल्लो तहका कमिटीले पनि विरोध गर्न पाइयो, तर यो त सही छैन त।
हजुर
गठबन्धनको हकमा हर्क साम्पाङज्यूले एक्लै निर्णय गर्नुभएको यदि हो भने पनि यो कुरा चाहिँ एकदमै सही छ।
त्यो सही छ, सही छ।
यो गर्न हुँदैन गठबन्धन, किनकि गठबन्धन गरेर यो देशलाई कहीँ पनि लान सकिँदैन र गठबन्धनले कुनै पनि राजनीतिक निकास दिन पनि सक्दैन।
एक्लै चुनाव लड्दा श्रम संस्कृति पार्टीले बहुमत पुर्याउन सक्छ त, तपाईँलाई त्यस्तो लाग्छ?
बहुमत होइन, हामी त दुई तिहाई ल्याएर यो नमिलेका तपाईँको जति पनि कानुनहरू छन्, यो जनतालाई दुःख दिने कानुनहरू छन्, त्यो कानुनहरू टोटली च्यातेर त्यसलाई संशोधन गरेर नयाँ संविधान लेख्नको लागि हामी अगाडि बढेको हुनाले हामीलाई बहुमत होइन, जनताले दुई तिहाई दिन्छन् भन्ने हाम्रो विश्वास हो र दिन्छन् पनि, किनकि यो एउटा महल बनेको छ।
हजुर।
यो 300 प्रति घन्टा 350 किलोमिटरको वेगमा आएको यो सुनामी जस्तै हो यो श्रम संस्कृतिको सुनामी। अब यो सुनामीले धेरै दलहरूलाई अवश्य बढार्नेछ।
अन्तिममा जाँदा जाँदै आफ्नो क्षेत्रको मतदाताहरूको लागि र समग्र मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म आदरणीय ताप्लेजुङवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु, आज म धरानमा आएर पार्टी अध्यक्षबाट टिकट दिइ पनि सकेको छु र म ताप्लेजुङ पनि फर्किँदैछु चाँडै। र तपाईँहरूले मलाई र हाम्रो श्रम संस्कृति पार्टीले विश्वास गरेर फागुन 21 गते भोट लगाइदिनु होला।
र भोट लगाएर मात्रै पुग्दैन, तपाईँहरूले भोट पुरै खनाउनु पर्छ। जसरी ढुङ्ग्रोबाट पानी खनाइन्छ हामीले, त्यसै गरी खनाउनु पर्ने आवश्यकता छ। र यो देश बनाउने भनेको अबको विकृति र विसङ्गतिलाई बढार्ने भनेको एकमात्र श्रम संस्कृति पार्टी हो। त्यो हामी बढाएर पनि छाड्छौँ। यो तपाईँहरूलाई हामी दृढ विश्वास गर्न चाहन्छौँ। र एकचोटि हामीलाई यो फागुन 21 गते हुन गरेको जुन परीक्षा छ, यो परीक्षा लेख्नमा सामेल हुन र परीक्षामा उत्तीर्ण गर्नको लागि हामीलाई एकचोटि तपाईँले मौका दिनुपर्छ। त्यो तपाईँहरूले त्यो मौका दिएको खण्डमा, जिताउनु भएको खण्डमा हामी तपाईँहरूलाई कहिले पनि धोका दिने छैनौँ। ताप्लेजुङको जनतालाई म धोका दिने छैन, किनकि म पनि एउटा गरिब किसानबाट आएको उम्मेदवार भएको हुनाले, म भुइँ मान्छे नै भएको हुनाले, म भुइँ मान्छेको आवाज, म भुइँ मान्छेले नै बुझ्ने भएको हुनाले म तपाईँहरूको एकदमै ताप्लेजुङमा भएको जुन जति समस्याहरू छ, भोलि आउने समस्याहरू, विकासका कुराहरू, हरेक कुराहरू, त्यसको लागि म दृढ भएर अगाडि लाग्नेछु। र तपाईँहरूले चाहिँ श्रम संस्कृतिलाई अवश्य पनि जिताइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।